सिसिटिभीहरू के के लिएर गएको रहेछ नि त्यो होटलबाट।
हजुर। 2 महिना अगाडिको कुरो भनिरहेको छ।
हो, हजुर।
अनि त्यसपछि त्यो चाहिँ खासमा उतापट्टिको रहेछ, के भन्छ, 1.5 महिना अगाडि चाइनिजको उजुरी परेको रहेछ।
हजुर।
त्यो उजुरीको लागि, त्यही रिजन लुट्या रहेछ नि त, त्यहाँ त लुट्या रहेछ। अनि त्यो लुटेको आधारमा चाहिँ खासमा त्यो छानबिन गर्नलाई त्यहाँ सिसिटिभीहरू लिएर जानुभएको रहेछ। तर अब त्यो त कन्टेन्ट भएन नि त। तर सुधन गुरुङ आयो त्यसपछि।
सुधन गुरुङले प्रहरीलाई
अनि त्यसपछि फेरि यति नराम्रोसित उनीहरूले के गर्यो भनेको छ, सुधन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन, हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन, साथीभाइहरू हुन्छ होइन। त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा के गर्नुपर्छ कि भनेर गएको थियौँ हामी चाहिँ सबैजना, हामी चार पाँचजना गएको हो। तर अब त्यहाँ चाहिँ आज मेरो विचारमा त्यो रिजोर्टले उ त्यो पनि निकाल्यो भनेर सुनिरहेको थिएँ, प्रेस विज्ञप्ति निकालेछ अरे, उनीहरूको कर्मचारीलाई धम्काएर रहेछ, तर्साएर रहेछ, यो भन त्यो भन भनेर त्यो मिडियाहरूले बनाएर रहेछ क्या, त्यस्तो नि बनाएर रहेछ।
मिडिया नै तपाईँमाथि हाबी भइरहेको छ अहिले।
अब यस्तो छ क्या, कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो।
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो।